आमा, अनि के छ, आराम हुनुहुन्छ?
आरामै छ बा।
आमाको हजुरको जन्म चाहिँ कहाँ भएको?
म थैँची।
थैटी। ए।
त्यही टोलमा जन्मियो, त्यही टोलको लोग्ने मान्छेसँग लभ भयो।
ए।
गुच्चा खेल्यो, गुच्चा खेल्दा खेल्दा लभ भयो।
अनि काभ्रे बनेपा पनि हो तपाईँहरूको पहिलेको घर?
हाम्रो पहिला घर बनेपामा, मेरो ससुराहरूको।
ए।
मेरो बाहरू त थैँचीमै।
ए।
मेरो बा तुलसीदास वैद्य, राज वैद्य, राजाहरूका मात्रै सबै वैद्य। वैद्य भनेको थाहा छ? नारीहरू राज वैद्य, औषधि खाने बिरामी भएपछि हेर्ने वैद्य हाम्रो बा तुलसीदास वैद्य।
वैद्य। ए। हजुर।
अनि त्यो राजाको दरबारमा औषधि गर्न जान्छ मेरो बा
ए। राजाको दरबारमा राजाहरूलाई उपचार गर्न पनि जानु
जानुहुन्छ। अनि सबैलाई कोही बिरामी हुन्छ, कोही दिसा हुन्छ, कसैको ज्वरो आउँछ, सबैको बिरामीको खोज खबर गरेर अब औषधि दिएर, अनि त्यो औषधि त किलागलमा किन्ने, किलागलमा त्यो हात्ती छ नि, हात्ती थाहा छ हजुर?
ए।
त्यो हात्तीको अगाडि पसलमा त्यहाँ कुट्ने औषधि किन्छ, यसले यो यसले। अनि हामी खलमा कुट्ने, हामी वैद्यको छोरी भयो, खलमा कुट्यो औषधि।
अनि गुच्चा खेल्दाखेरि लभ पर्यो भन्नुभयो नि,
अनि गुच्चा खेल्यो, गुच्चा खेल्दा खेल्दा कसो कसो माया प्रीति
गुच्चा खेल्दा खेल्दै?
गुच्चा खेल्दा खेल्दै लौ भयो।
हजुर। उहाँ हजुरको श्रीमानले त्यति बेला हुनेवाला श्रीमानले जिस्काउनु भयो कि तपाईँले पहिले
अनि मेरो श्रीमानले के भन्यो, हामी दुईजना बिहा गर्छु है भन्यो बिस्तारै। अनि हुन्छ, अब कसो गरेर भन्ने। मेरो श्रीमान रामायणको गीत गाएर बस्छ छानामा, मेरो घर र त्यो अलि फरक छ। मेरो श्रीमान त्यहाँ छानामा बसेर गीत गाएर बस्छ, गीत गाउँछ।
बोलाउँथ्यो होला नि?
अनि गीत गाएर बस्छ। अनि गीत गाएपछि थाहा पायो। अनि छानामा रमाइलो छ बा त्यो बेलाको कुरा।
गुच्चामा चाहिँ कसले मार्थ्यो, हजुरले कि उहाँले?
दुईजना खेल्दा खेल्दा अब कहिले उहाँ जित्छ, कहिले म जित्छु, त्यसो हुन्छ।
ए। दुईजना मात्रै खेल्नुहुन्थ्यो?
दुईजना अरू आउँछ अनि साथीहरू, मेरो साथीहरू छ, आइमाईहरू, तिनीहरू पनि खेल्न आउँछ, उनीहरू पनि खेल्छ, उनीहरू पनि आफ्नो आफ्नो जित्ने छ।
हजुर।
अनि
लु बिहे गरौँ है तपाईँ र म भनेर उहाँले भन्दाखेरि कस्तो लाग्यो तपाईँलाई? डर लाग्यो?
डर लाग्दैन, म लहरै लाग्यो, हर्ष भयो। त्यो बेलामा त राति निन्द्रै आएन, भोलि त बिहा हुन्छ भने होइन बा, निन्द्रै आएन।
रातभरि निन्द्रा आएन?
अब के गर्ने भनेर मनमा भइरह्यो। अनि अब के गर्ने, जे होला होला का भनेर, जे होला होला होइन गरेर बिहा गरेर बस्यो।
उहाँले गुच्चा खेल्दाखेरि बिहे गरौँ भन्नुभयो, अनि बुवालाई सुनाउँदा आमालाई सुनाउँदा केही भन्नु भएन?
भएन भनेन। उनीहरूको कुरा पहिले सुन्यो नि आमा बाबाहरूको, यिनीहरू दुईजनालाई बिहा गरिदिनु पऱ्यो भनेको कुरा सुनेको छ मैले, किनभने उनीहरू दुईजना बाह्रमा कुरा गर्छ, मैले सुनेको छ।
ए। खुसी लाग्यो?
अनि खुसी लाग्यो, लहर पनि डर पनि लागेन, रमाइलो लाग्यो बा।
अनि घुम्न जानुभयो होला नि कता कता?
अनि हामी शोभा भगवती जाने धेरै, बालाजु भात त्यहाँ शोभा भगवती भात जाने धेरै, शोभा भगवती जाने, बेस अजिमा माथि,
ए। ए।
त्यसकै माथि भगवतीको माथि देउता छ नि, त्यसलाई बेस अजिमा भन्छ हामी।
हजुर। अनि तपाईँ बिहे गरेर बनेपा जानुभयो?
बिहा गरेर गएन, जान त गयो बनेपामा एकचोटि गएर त्यहाँ बनेपामा घरमा साथीभाइ दिदीबहिनीलाई सबैलाई मैले त्यहाँ तरकारी बनाएर सबै डाक्यो, डाकेर सबैलाई खुवाएर लहर गरेर यसो गर्ने भनेर लहर गरेर आयो। अब तिनीहरूलाई मैले सबैलाई खुवाएर आयो।
ए।
रमाइलो भयो खाएर आयो।
हो। अनि हजुर
किनभने आफ्नो साथीभाइ दिदीबहिनी सबैलाई खुवाउनै पऱ्यो, खुवाएर आयो।
हो। अनि तपाईँको मामा घर चाहिँ कता हो?
मेरो मामाको घर कहाँ भन्यो भने त्यहाँ म भन्न जानेन। मेरो आमाको मेरो बाको तिनवटा स्वास्नी, मेरो बाको जेठीपट्टि छोरी छोरी छवटा, माइलीपट्टि छैन। मेरो मा कान्छीपट्टि, मेरो मा
तपाईँ कान्छीपट्टि। कतिजना दिदीबहिनी, कतिजना दाजुभाइ तपाईँको?
छ, कतिजना छ। अब मेरो आमाकोपट्टि भाइ एउटा भएको बुहारीलाई डल्लोको दुलै खोजेर मैले बिहा गरिदिएँ भाइलाई, आफ्नै भाइलाई बिहा गरिदिएर त्यो डल्लोको बुहारी पनि बच्चा एउटा पायो। कहाँ गयो के गर्यो अब केही छैन, थाहा छैन,
ए अहिले तपाईँको दाजुभाइ दिदीबहिनी कोही हुनुहुन्छ, जिउँदै हुनुहुन्छ कतै कि?
छ कि छैन केही थाहा छैन बा। दाजुभाइ दिदी बहिनी छ छैन, कोही पनि आउँदैन, को छ को छैन केही पनि थाहा छैन बा।
हजुर
किनभने अब को आउँदैन मैले के थाहा पाउने।
हजुर। अनि हजुरले आफ्नो श्रीमानलाई कतिको माया गर्नुहुन्थ्यो, श्रीमानले कति गर्नुहुन्थ्यो?
श्रीमान रक्सी खानु पर्यो के, झ्वाबालमा रक्सी खान्छ, रक्सी खान्छ, झ्वाबालभित्र गएर रक्सी खान्छ। झ्वाबाल भनेको थाहा छ, रक्सी बेच्ने ठाउँ नि त्यो। रक्सी दिनदिन त्यहाँ रक्सी खान्छ।
अनि कराउनुहुन्थ्यो तपाईँ?
अनि भात पकायो, भात पस्क भन्छ। म कहाँ भात खान आएपछि छिमेकीहरू सबै डराएर बस्छ, छिमेकीहरू।
किन?
किनभने यो रक्सीको सुरुमा भात खान्छ, त्यो थाल शुद्ध बाहिर फालिदिन्छ।
हजुर। ए
मैले धेरै भोग गरेँ बा, थाल शुद्ध बाहिर, त्यो कसरी मासु पकाउँछ, कसरी शुद्ध
श्रीमानले?
त्यहीँ घोप्ट्याइदिन्छ।
श्रीमानलाई माया गर्नुहुन्थ्यो तपाईँ धेरै?
ए अब आफ्नो श्रीमान माया गर्नु छ नि, माया गरेर दया गरेर बसेर तेल खसिदिन्छु, माया दया गरेर बस्छु नि म।
हो। उहाँले पनि गर्नुहुन्थ्यो माया?
गर्छ। रक्सी खाए मात्रै माया गरे, रक्सीमा बिगार गरिदिएको अरे मान्छेको हेर्न नसकेर रक्सी खानेहरूले के राखिदिएर बिगारिदिएको अरे।
ए रक्सी नखाँदा चाहिँ माया गर्नुहुन्थ्यो, खाँदा चाहिँ रिस गर्नुहुन्थ्यो?
खाने साथ कि रक्सी त खाएर आएपछि त रक्सीले मातिन्छ नि, अनि त्यसो गर्छ।
हो।
रक्सी नखाए केही हुँदैन, केही गर्दैन। रक्सी खाएपछि त्यो थाल सुद्धा फालिदिन्छ।
ए त्यस्तो थियो।
त्यस्तो थियो। त्यहाँ त्यो कुमारी तान्ने ठाउँ बाटोमा हाम्रो दिदीहरूको घर छ, लगनमा हाम्रो दिदीहरूको घर छ। त्यहाँ हामी हेर्नु गएको बेलामा तरुनीहरू देखेपछि पैसा छ अरे,
आँखा झिम्काउँथ्यो होला नि, आँखा झिम्काउँथ्यो होला नि,
अब हेर्छ हाँस्छ,
बोलाउँथ्यो होला नि।
बोलाउनु त बोलाउँदैन, हाँस्छ का, हाँसेर अनि पैसा छरेर जान्छ, सरकार भन्छ सबैले।
ए ए
रमाइलो छ बा, रमाइलो छ त्यो बेलाको कुरा।
ए त्यसबेला अनि यसो राजाहरू कहिलेकाहीँ यसो अरू कोहीसँग अथवा आफन्त त्यहाँ बसेर जुवा तास खेल्थ्यो होला नि?
खेल्छ खेल्छ बा, त्यो त खेल, त्यो त आफ्नो आफ्नो नाताहरू आउँछ, दाजुभाइहरू आउँछ, खेल्छ, तास खेल्छ। अनि कौरी पनि छ्वार, अनि यो के थर्की चिन्ता भएको
ए
म भन्न यसो जाने त्यसले त्यसलाई के
ए त्यो के भन्छ, तिर हान्ने, तिर हान्ने के के?
तिनवटा अक्षर लेखिराखेको छ नि उसमा, लामो लामो छ, त्यो खेल्छ, रमाइलो छ।
ए त्यसबेला त्यो राजाको दरबारभित्र चाहिँ सुसारेहरूलाई खाना खाने छुट्टै पकाउँथे होला होइन राजालाई?
त्यहाँ पकाउने राजालाई त अलग बेग्लै पकाउँछ नि, किनभने राजाको खाने अर्को, हामीको खाने अर्को, चामलै अर्को पकाउँछ नि।
हजुर। ए त्यस्तो हुन्थ्यो
त्यो राजालाई मौसमी चामलको भात, पोखराली
पोखरेली चामल।
पोखराली चामलको भात खुवाउँछ।
सुसारेहरूलाई चाहिँ अरूलाई?
हामीलाई मन्चुरी चामलको भात खुवाउँछ।
हजुर।
त्यो राम्रो छ नि,
लुगा कपडाहरू कस्तो दिन्थे राजाले?
राम्रै दिन्छ, राम्रै दिन्छ। हेर लुगा कपडा राम्रो राम्रै दिन्छ, दिन्छ हेर।
त्यो राजदरबारभित्र त्यो बिहान बेलुका के के गर्थे त्यहाँ? पुस्ने ओर्ने यताउति गर्नु पर्थ्यो होला नि।
त्यहाँ सबै काम गर्छ त्यहाँ। यो त तपाईँलाई उसलाई केटीको केटीहरू छ, सबैलाई अराइराखेको छ। यो केटाहरू छैन, केटाहरू अरू बाँकी छैन, केटी धेरै छ, केटा धेरै छैन।
केटाहरू चाहिँ हुँदैन थिए, अलिक कम हुन्थ्यो? ए, केटी मात्रै हुन्थे सुसारे? ए,
त्यसो गरेर मम्मीसित
खानु खानु। ए, त्यस्तो हुन्थ्यो। अनि कहिलेकाहीँ हजुर त अब राजाको गाडी चलाउने मान्छे, कता कता जानुहुन्थ्यो राजालाई लिएर?
कहिले नागार्जुन जान्छु भन्छ, कहिले बालाजु जान्छु भन्छ, कहिले उता बुढानीकण्ठको माथि के भन्छ त्यहाँ जान्छु भन्छ, कहाँ कहाँ जान्छु भन्छ।
ए
कोही त्यो के भोटे भन्छ, भोटे भन्छ नेवार कुराले, पर्चे कुराले बनेपा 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 जानुहुन्छ।
ए, बनेपा।
हामी नेवार कुराले भोटे भन्छ, पर्चे कुराले बनेपा।
हजुर।
हाम्रो घर पनि बनेपै हो।
ए हो, ककनीतिर जान्थे राजा?
जान्छ जान्छ हेर, ककनतिर पनि जान्छ।
ए, अनि वीरेन्द्र चाहिँ सानोमा कस्तो हुनुहुन्थ्यो देख्नुभयो सानैमा राजा वीरेन्द्र?
रमाइलो छ, देखेको छ नि, ज्ञानी छ,
राम्रो थिए होला
राम्रो पनि छ, ज्ञानी पनि छ। हामी जस्तो नेवारहरूको जस्तो चकचके छैन। आमा बाबुदेखि डराएर बस्छ, बिस्तारै हिँड्छ,
वीरेन्द्र?
बिस्तारै हिँड्छ, डराएर बस्छ।
ए
किनभने राजाहरू सन्तान होइन, हामी नेवारको सन्तान जस्तो चकचके गरेर हिँड्दैन।
ए, वीरेन्द्रले सानोमा कस्तो स्वभावको तपाईँले भनिहाल्नुभयो, अरू कस्तो कस्तो थिए भनौँ न, तपाईँहरूसँग कस्तो व्यवहार गर्थे वीरेन्द्र राजाले सानोमा?
वीरेन्द्र राजाले हामी सबैलाई मान गर्छ, हामी सबैलाई दिदी भन्नुपर्ने भन्छ, नानी केटी भन्छ, कसैले बहिनी भन्छ। आफ्नो आफ्नो स्वभावको सबैलाई डाक्छ, सबैलाई भन्छ। रमाइलो छ बा, दरबारमा रमाइलो छ।
ए
अनि पछि त्यो केशरी शमशेरको दरबारमा माथि गाडी लिएर जानु पछि बनाएको, अघि बनाएको छैन।
हजुर
त्यो गाडी नत्र गाडी लिएर जानु त माथि पहिला छैन, पछि घर माथिसम्म गाडी लिएर जाने बनाएको नि।
हजुर। राजा महेन्द्र धेरै जाति कि वीरेन्द्र जाति?
दुईजनै जाति छ, उनीहरू मापेको छैन। किनभने सबैलाई ज्ञानी माया दया गरेर बस्यो। अब पछि के भयो, के कसो भयो हो कि र अब हामी नेवारको जस्तो त हो नि, हामी पनि घरमा आएपछि कहिले कस्तो रमाइलो गर्छ, कहिले यसो गरेर भनेर बाज्नुपर्छ नि।
हजुर। हो।
त्यस्तै हो, त्यस्तै हो बा, केही छैन।
अनि तपाईँले दरबारमा चाहिँ कति वर्ष काम गर्नुभयो?
बस्यो बा, बस्यो।
थुप्रो बस्नुभयो?
कति बकस दिन्छ। दसैँ भएपछि केटीहरू सबैले हेर्न भनेर उनीहरूको तलब ल्याएको सबैले मलाई दियो। थुप्रो पैसा भयो। म ओहो, अब यो पैसा म घरमा लगेर मेरो छाना बिगार्छु। अब म मनमा आयो मेरो छाना बिगार्छु। कीर्तिपुरको त्यो गाउँलेहरू जात त्यो बनाउनेहरू डाक्छु, ल कति के के किन्नुपर्छ जस्ता राख्ने मेरो छानामा। यो झिँगटी सबै झिक्ने,
झिँगटी थियो।
झिँगटीको घर छ लामो, अनि त्यो झिँगटीको घर सबै झिकेर जस्ता राख्यो।
हजुर।
आहा कस्तो रमाइलो, जस्ताको माथि पनि जानु पायो, लुगा सुकाउनु पनि पायो, ओछ्यान सुकाउनु पायो।
पायो।
कस्तो रमाइलो छ बा, रमाइलो छ, असाध्यै रमाइलो त्यो बेलाको।
त्यो जस्ताले छाएको घर कहाँ थियो तपाईँको?
मेरो थैँतीमा थिरमान डाक्टर छ, थिरमान डाक्टरको दायाँपट्टि मुसलमानहरूको पसल छ नि, दुईवटा पसल, त्यसको अगाडि काठी स्वयम्भू भगवान् छ नि, उसको मेरो घर यहाँ, ऊ काठी स्वयम्भू भगवान् त्यहाँ झ्यालबाट देख्छ।
हजुर। देखिन्थ्यो।
त्यो घर त उहिल्यै लड्यो होला होइन? त्यो अहिले छ? अहिले छ त त्यो घर?
छन् त छ होला, के भयो होला, 9 लाखले त बेच्यो मेरो। मलाई त्यो बालमा राख्ने मान्छेले यसो हेऱ्यो, कोही आएको देखेन।
हजुर हजुर
बालमा बस्ने मान्छेले कागजमा सही राख भन्यो। किन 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 सही राख्ने, राख्दैन म भन्यो। हात समातेर राख्यो। अनि 9 लाखले बेचेको रहेछ मेरो घर, म किन बेच्दैन भन्यो। मान्दैन, म कोही छैन भने थाहा पायो। अनि 1 लाख पैसा पक्का पारेर मेरो हातमा राखिदिए। 8 लाख उनीहरूले खाए।
खाए। त्यस बेला राजाको वीरेन्द्र थियो कि महेन्द्र थिए?
ऊ त्यो बेलामा केशर शमशेर जज साहब, मोहन शमशेर जज साहब, हरि शमशेर जज साहब, तिनीहरू सबै छ
वीरेन्द्र राजा थियो होला होइन त्यति बेला कि महेन्द्र?
त्यो बेलामा छ।
को राजा को थियो?
त्यो भन्नु बिर्स्यो बा।
ए हजुर। अनि तपाईँले मेरो घर यसरी बेचिदियो भनेर राजाहरूलाई भन्नु भएन?
झगडामा गए फेरि लाइन लाइन जानै पर्छ, म छोडिदिन्छु भनेर छोडिदियो बा। खाओस्, गरिबले खाओस् भनेर छोडेर त्यही 1 लाख पैसा बोकेर दियो हातमा। त्यही 1 लाख पैसा पनि अहिले मलाई यहाँ राख्न ल्याउने पनातीको ज्वाइँको हातमा राखेर यो पैसा मैले छोएन, मेरो घर बेचेको एक पैसा छोएन र पनातीको हातमा राखेर चुप लाएर आएँ।
रानीहरू चाहिँ कस्तो थिए? जस्तो राजा कोही केटीसँग बोल्दा, त्यहाँ सुसारीहरूसँग जिस्किँदा, आँखा झिम्काउँदा अथवा केही गर्दा रानी रिसाउँदैन थिए?
रानीले पनि रिसाउँदैन।
रिसाउँथ्यो होला।
अब मनमा कस्तो राजा रानीको मनमा अब थाहा छ नि, आफ्नो श्रीमान यस्तो, दाजुभाइ यस्तो भनेर त्यसले पनि थाहा छ नि।
हजुर।
अनि मनको कुरा मनमै राखेर बस्यो, त्यसो भयो।
ए तपाईँहरूसँग कस्तो व्यवहार गर्थे रानीले? कस्तो भन्थे, के भन्थे?
मलाई त धेरै माया गर्छ, तपाईँ जस्तो मान्छे यहाँ छैन, तपाईँ जस्तो मान्छे यहाँ छैन भन्छ रानीले।
ए
धेरै माया गर्छ मलाई।
अनि राजाको बिहेमा भोज खानुभयो तपाईँले?
महेन्द्र सरकारको,
महेन्द्रको बिहे भएको त पुरानै हो क्या र वीरेन्द्रको?
वीरेन्द्र सरकारको बिहा, त्यो बिहा गरेको बेलामा, त्यो बेलामा पनि भित्रै छ, म भित्रै छ, भोज खाएँ नि।
ए
खसीको मासु, रोटी सोटी, हामी जस्तो धेरै मासु राख्दैन, खसीको मासु एउटा राख्छ, राँगोको राख्दैन, खसीको राख्यो। अनि मासु किन ल्याएर नेवारीहरूलाई बेग्लै तखा भनेर बेग्लै बनाउँछ।
ए अनि महेन्द्रको पनि बिहे भएको समय थाहा छ तपाईँलाई? त्यस्तो बिहेको भोज खानुभयो?
महेन्द्र सरकारको बिहा भएको, बिहा महेन्द्र सरकारलाई बिहा भएको त दुलै खोज्न गएको त महेन्द्र सरकार र म दुलै खोज्न गएको, त्यहाँ दुलै खोज्न गयो।
ए
अनि हेऱ्यो, मेरो मनमा राजाको मन पऱ्यो भनेर मनमा आयो, सरकार कस्तो छ भन्यो राजाले। अनि मैले सरकार भनेर बिहा गरेँ।
कुन ठाउँको हो त्यो चाहिँ रानी?
म भन्न सकिनँ अब आयो यो टोल कहाँको टोल भन्न सकिनँ। घरको त्यहीँ घरको पछाडि गयो
काठमाडौँभित्रकै हो?
हो, काठमाडौँभित्रकै हो, पशुपति जाने बाटोमा भए कि कहाँ पऱ्यो यो भन्न सकेन, बिर्स्यो।
ए अनि राजाको बिहेमा नाचगान हुन्थ्यो होला नि, नाच्नुभयो तपाईँ?
त्यो बेलामा त लहरबाजी गऱ्यो होला नि तरुनी, लहरबाजी गऱ्यो होला नि, रमाइलो गऱ्यो कि बा।
अब अहिले चाहिँ 102 वर्ष पुग्नुभयो, धेरै बाँच्नुभयो होइन, अब पनि धेरै बाँच्नु होला, यहाँलाई शुभकामना छ। अहिले स्वास्थ्य ठिक छ, आराम कुशल?
सबै ठिक छ सबै। किनभने मैले गहुँ किन ल्याउँछु, परिवारलाई खुवाउँछु, मकैको पिठो किन्छु, ढेँडो पकाउँछु, सखर डल्लो सखर राख्छु, ढेँडो पकाएर एक डल्ला एक डल्ला त्यो आउने कुकुरहरूलाई, उहिले त छ्याप छ्याप कुकुर छ बाहिर, कुकुरहरूलाई त्यो ढेँडो खुवाएर पठाउँछु, गहुँ किन ल्याउँछु, परिवारलाई खुवाउँछु मेरो घरमा।
ए
त्यसो गरेर राखेर बसेको छु। अनि तिनीहरूले आशीर्वाद दिएर म अहिलेसम्म
आराम हुनुहुन्छ।
अहिलेसम्म औषधि ट्याब्लेट भनेको एउटै खाएको छैन, भोलि के हुन्छ थाहा छैन, होइन हजुर?
अहिलेसम्म हस्पिटल जानुभएको छैन?
ट्याब्लेट एउटै खाएको छैन, अब भोलि के हुन्छ हजुरहरूले अब भन्न सक्दैन, होइन बा?
हस्, धन्यवाद।
हस् बा, ल।